मैले सबै मित्रहरूमा एकमुष्ट नमस्कार गरेँ। म अब आज तपाईहरूलाई शरणार्थीहरू र शिविरको स्थापना भन्ने छोटो जानकारी लिएर आएको छु। यही विषयमा म तपाईहरूलाई एउटा कथा सुनाउँछु। यसको हाम्रा कथाहरू कस्ता थिए त भन्ने कुराहरू म यिनै कथाका सिलसिलामा छु। भुटानमा राज्यद्वारा गरिने अमानवीय दमन र अत्याचार बढ्दै गएपछि दक्षिण भुटानी नेपाली भाषीहरू आफ्नो मातृभूमि छाड्न बाध्य भए। आफ्ना लाला बाला लिएर उनीहरू छिमेकी राज्य आसाम र बङ्गालतिर शरण खोज्न थाले। आपत उठो, हुलदुङ्गा भएपछि आपत उठो जुलुस पछाडि। तर दुर्भाग्य साबित हुन पुग्यो, भारतले शरण दिएन। सुरुमा 150 को हाराहारीमा शरणार्थीहरूको एउटा समूह लिएर बीपीपीका कार्यकर्ताहरू नेपाल भित्रिन पुगे। त्यसपछि तत्कालीन भारत सरकारले भुटान सरकारलाई आर्थिक र राजनैतिक रूपमा सहयोग बढाउँदै देश निष्कासनमा पारिएका शरणार्थी परिवारलाई गाडीमा कोचेर नेपाल भारत सीमा पार गराउने अमानवीय कार्यको सुरुवात भएको थियो। त्यति मान्छे लिएर ठ्याक्क बीपीपी चाहिँ नेपालमा आइदिए पछाडि उहाँ बङ्गालमा पनि राख्ने खुवाउने अवस्था भएन। अनि अब ल्याउनै पर्यो तिनीहरूलाई, अब एकतिर थान्को लगाउनै पर्यो। थान्को लगाउनका लागि नेपालमा लिएर बीपीपी छिरो, भारत सरकारले मौका लिइहाल्यो। यहाँ तर त ओसार्नु पर्ने भनेर उसले त्यहाँ भएका भेला गर्दै गाडीमा कोच्दै ल्याउँदै मेचीमा खसालिदिँदै गर्न थाल्यो। भारतले आफ्ना स्वार्थका लागि शरणार्थीहरूको पीडालाई प्रयोग गर्ने ठूलो अवसर प्राप्त गर्यो। सन् 80को दशकमा नै भारतका तत्कालीन प्रधानमन्त्री राजीव गान्धीको एक साता लामो भुटान भ्रमणपछि भुटान सरकारले आफ्ना नागरिकलाई बल प्रयोग गर्न थप शक्ति मिलेको मानिन्छ। 1985 ताका राजीव गान्धीको भ्रमण भएको थियो भुटानमा। त्यहाँबाट अब यो के भयो यिनीहरूका बिचमा कुराकानीहरू बुमथाङमा धेरै लामो समयसम्म जिग्मे सिंहे र राजीव गान्धीको सरसल्लाह भयो भन्ने कुराहरू पनि बाहिरिएका थिए। अब ती कुराहरू त के भयो भनेर भुटानले जानकारी गराउने कुरा भएन, भारतले जानकारी गराउने कुरा भएन। त्यस पछाडि चाहिँ भुटान अझै खलबलियो भन्ने जनगुनासोहरू रहँदै आएको छ। हाम्रा कथाहरू मिठा छैनन्, एकदम तिता, टर्रा, अमिला, चरियाउँदा घोच्ने पोल्ने यस्तैले भरिएको छ कथाहरू। त्यसै बेला आसामका पृथकतावादी सङ्गठनलाई भुटान सरकारले आश्रय दिएर आसाममा हिंस्रक गतिविधि सञ्चालन गराइरहेका थिए। यो कुरा त पछाडि भारतीय मिडियाहरूले पनि मजाले दिएको छ, कसरी राखिएको थियो भुटान सरकारले भन्ने कुराहरू त्यहाँ भेटिन्छ। भुटानले ती उग्रवादीलाई आश्रय मात्र दिएको थिएन, उनीहरूको सहयोग मार्फत दक्षिण भुटानीहरूलाई मानसिक यातना दिएर देशबाट लखेट्न प्रयोग पनि गरियो। तिनीहरूलाई राख्नुको उद्देश्य चाहिँ दक्षिण भुटानीहरूलाई लखेट्ने थियो। यसरी लखेटिएका शरणार्थी परिवारहरू आसाम र बङ्गालमा त्यहाँका स्थानीय बासिन्दाहरूको शरणमा शरणार्थी जीवन बिताउँदै थिए। थोरै थोरै लुकी छिपी गरेर शरणार्थी जीवनहरू बिताइरहेका थिए आसामतिर, बेङ्गलतिर। त्यो समूहमा म पनि थिएँ। त्यहाँनिर बसेका मान्छेहरूलाई भिक्षा मागेर ल्याएर खुवाउने अरू साथीहरू पनि थिए, केवल पोखरेल, बालकृष्ण घिमिरे, अरू अरू पनि थिए साथीहरू। हामीहरू गएर भिक्षा माग्दै भेला गर्दै ल्याउँदै ती आश्रय लिएका मान्छेहरूलाई खुवाउने कामहरू त्यति बेला गरिएको थियो।
त्यहाँबाट आसाम र बङ्गालका प्रहरीले शिविरहरूमा छापा मारी गाडीमा पशु कोचेझैँ कोचारेर नेपाल भारत सीमा मेची पुल कटाएर छाडिदिन थाले। अघि माथि पनि छ मैले भने ती सुरुका कुराहरू हुन्, यी अलिक पछाडिका कुराहरू हुन् यिनीहरू। त्यसपछि ती शरणार्थीलाई बीपीपी, पीएफएचआर र युरोप अनि नेपालका केही सङ्घ संस्था र बुद्धिजीवीहरूको सहयोगमा पूर्वी नेपालको माई किनारमा क्रमशः जम्मा पारिन थालियो। अनि ती अब ल्याएर थुपारिदियो, थुपारिदिएका शरणार्थीहरू अब भेला गर्नै पर्यो। भेला गरेर ल्याएर माई किनारमा झुपडी बनाएर राखेको यी त अब हामीहरूले भोगिराखेका छौँ, जानिराखेका छौँ त्यहाँका समस्याहरू। माईमा बस्ने मान्छेले सबैभन्दा सुरुमा आएर माईमा बस्ने मान्छेहरूले जुन कष्ट, यातना, तनाव इत्यादि भोगे नि, ती पछाडि आउने शरणार्थीहरूले त केही भोगेनन्। उनीहरू त सबै कुरा तयारी भए पछाडि ससुराल गए जस्तो भयो उनीहरूलाई, मावला ससुराल गए जस्तो। 92देखि त त्यो युएनएचसिआरले र एलडब्लुएस भन्थ्यो त्यति बेला, एलडब्लुएफ पनि थिएन। एलडब्लुएसले मान्छेहरूलाई दाना पानीको व्यवस्था गरे पछाडिका अवस्थाहरू चाहिँ भुटानबाट आउने शरणार्थीहरूलाई मावला ससुराल आए जस्तो ठ्याक्क आएर बस्ने बित्तिकै त्यसै दिन सबै कुरा इन्तजाम भएको थियो। त्यही इन्तजामले गर्दाखेरि दक्षिण भुटान खाली भयो। यो दुःख लाग्दो कुरा हो, किनभने यी छासछुस अब यो भुटानलाई प्लस पोइन्टहरू हुन्छन् यी कुराहरू। तर अब हाम्रा नेतृत्वको अलिकति बुद्धि नपुगेको यहाँनिर आएर उनीहरूको दूरदर्शिता नभएको कुराहरू यहाँ देखाउँछ। शरणार्थीहरूको जीवन कठिनाई र पीडाले भरिएको थियो। बालबालिका भोकमरीसँग जुधिरहेका थिए। वृद्धजन कमजोर र थकित भएर दिक्क थिए। राति शिविरमा चिसो र सन्नाटा हाबी हुन्थ्यो, तर त्यही सन्नाटामा आमाहरूले आफ्ना बालबालिकालाई न्यानो काखमा च्यापेर निन्द्रामै चुम्बन दिइरहेका हुन्थेन्। यो माईको अवस्था त एउटा जर्जरपूर्ण अवस्था सिर्जना भएको हो। अब यी कुराहरू कसैले खोज्ला, बनाउला, हामी आशा गरौँ। त्यहाँ धेरै शरणार्थीहरू गुमेका पनि छन्। यी दुःखपूर्ण घटनाहरू भोगेका छौँ हामीहरूले। छाप्राभित्रबाट आकाशमा ताराहरू चम्किरहेका देखिन्थे। छाप्राभित्रका मानिसहरूका आँखामा आशाका थोरै किरण मात्र बाँकी रहेको देखिन्थ्यो। रोग, भोक, शोक, डर, त्रास र तनावले ग्रस्त पारिएका असहाय परिवारहरूले आफ्ना बालबालिकालाई स्थानीयहरूसँग भिक्षा मागेर जीवन बचाउने कार्य भइरहँदा आफ्ना नातेदार र असल छिमेकीहरू पनि त्यही माई नदीका किनारमा गुमाउनु परेको घटना हाम्रा सामु लुकेको छैन। एकातिर त्यस्तो अवस्था थियो, अर्कातिर अब विभिन्न प्रकारका हैजाहरूले मान्छेहरू बहुत मरे, दिनमा 40 जना 42 जनासम्म मरेका घटनाहरू छन् त्यहाँ त। माईमा बस्दाखेरि एकदम जर्जरपूर्ण अवस्था भोगेका हुन् माईमा बस्ने शरणार्थीहरू सुरु सुरुमा। अलिक पछाडिदेखि अलिक दाना पानीको व्यवस्था भएपछि चाहिँ अघि मैले भने नि, अनि ठ्याक्क भुटानबाट आउने मान्छे त मावला ससुरालै आयो नि एउटा ठट्ट। शरणार्थीहरूको सङ्ख्या कम भएकाले कुनै दात्री सङ्घ संस्थाहरूले सहयोग गर्न मानेका थिएनन्। सुरु सुरुमा त्यो कोटा पुगेन भनेर कसैले पनि सहयोग गरेनन्। तिनै गाउँलेहरूले जति सहयोग गरे एकदम प्रशंसनीय सहयोगहरू भयो त्यति बेला गाउँलेहरूद्वारा। यदि सहयोग गर्दैनथे भने यी शरणार्थीहरू त्यहाँ बसेका ती हराउँथे, अर्थात् गाउँतिर पस्थे, के हुन्थ्यो अब त त्यति बेलाको सिचुएसन त्यस्तै हुन्थ्यो। तत्काल शरणार्थीको सङ्ख्या बढाउन बीपीपी पीएफएचआरका कार्यकर्ताहरूले देशभित्रबाट मान्छे निकाल्न ठूलै भूमिका निर्वाह गरेका छन्। यो दुःख लाग्दो कुरा हो यो, मैले अघि पनि भने। अब वास्तविक कुराहरू अब भोलि यी निक्लिन्छन्, बोल्छन् होला नि त, कसैले लेख्छन् पनि होला यस्ता कुराहरू।
किनभने ती त्यति बेला हामीहरूले गरेका गल्तीहरू त छन् यहाँ प्रशस्ति। यदि ती गल्तीहरू गरेका थिएनन् भने आज भुटानभित्रका ती रहेका मान्छेहरू त्यस्तो कमजोरी अवस्थामा पुग्ने नै थिएनन्। ती गल्तीले गर्दाखेरि अब हामीहरूको त जीवन सुध्रियो, हामीहरूलाई त दादरी राष्ट्रहरूले ल्याइदिए, हामीहरू अहिले एकदम सुख आनन्द चैनमा बाँचेका छौँ, रमाइरहेका छौँ, डल्लर कमाइरहेका छौँ, मस्ती मोज गरिराखेका छौँ। तर अब त्यो भित्र त हाम्रै भाइ बहिनी छोडिएका छन्, हाम्रै बाबुआमा छोडिएका छन्, हाम्रै मावली ससुराली छोडिएका छन्, हाम्रै छिमेकी छोडिएका छन्, इष्टमित्र छोडिएका छन्, सबै छोडिएका छन् नि। तिनीहरूका बारेमा त आज आएर हामीहरूले त केही सोचेका छैनौँ। हामी कोही बोल्दैनौँ, बोल्न चाहँदैनौँ, बोल्न चाहनेलाई पनि बोल्न दिइराखेका छैनौँ हामीहरूले। त अवस्था यसरी आएर बिग्रियो। यो एकदम नाजुक अवस्था यहाँ आएर टुङ्गियो। सबै कुरा चाहिँ मान्छेलाई परिस्थितिले परिवर्तन गराउँदो रहेछ। अब हिजोका दुःख त हामीहरूले बिर्स्यौँ, हिजो भोगेका कष्टहरू, यातनाहरू, अब ती यातना भोगेर आउनेले पनि बिर्सिए। दुःख लाग्दो पक्ष त यो, ती पनि बोल्दैनन्। एउटा मान्छे बोल्छ शरणार्थी समस्याका बारेमा, तपाईँहरूले गेस गर्नुहोला को मान्छे बोल्छ, बोलिरहेको छ त्यो बिचरा, ऊ एक्लै लडिराखेको छ भुटानसँग अहिले पनि। थर्ड कन्ट्री सेटलमेन्ट भएको भित्रबाट एउटा मान्छे लड्छ। यो पनि म भनौँला भरे तपाईँहरूलाई। त बाँकी त कोही बोल्दैनन्। अब हामीसँग मान्छे नभएर नबोलेका त पक्कै होइनन्। शिविरमा आएका मान्छेले भित्रका कुरा, शिविरमा जन्मिएका मान्छेले भित्रका कुरा जान्दैन, भलै यो कुरालाई मान्नुपर्छ हामीहरूले। तर अब हामी भित्र जन्मिएका मान्छेले त जान्दछौँ त, भित्रको परिस्थिति बुझेका छौँ, भोगेका छौँ। त्यहाँका हरेक बाटाका गाटा खन्नेदेखि लगेर ती सबै काम गर्ने मान्छे आज हामीसँग छन्, थिए, घटिसके, अब त मरिसके ती। अब हाम्रा जिउँदा इतिहासहरू हामीहरूले गुमाइसक्यौँ। अब आज तिनीहरू रहेकालाई पनि कसैले बोल्न दिँदैन। गएर सोध्यो भने यसको दिमाग बिग्रिएको छ भन्छन्। अनि अब दुःखलाग्दो कुरा यहाँभन्दा के हुन्छ? सबैभन्दा ठुलो दुःखलाग्दो कुरा यही भयो अहिले आएर हाम्रो। अब हामीहरूलाई त मलाई लाग्छ जहाँसम्म ती भित्रका मान्छेले जबसम्म सुख पाउँदैनन्, जबसम्म आनन्द उनीहरूलाई आउँदैन, जबसम्म उनीहरू स्वतन्त्र हुँदैनन्, तबसम्म हामीहरूलाई त उनीहरूले सरापिरहन्छन्। हाम्रो निर्बुद्धिको कारणले गर्दाखेरि, तत्कालीन अवस्थामा बुद्धि नपुर्याएका कारणले गर्दाखेरि आज अब ती शिविरमा बसेका अलिकति रहेका छन्। अब ती शिविरकाले ती त्यस्तै कष्ट झेलिराखेका छन्। अब एक पक्षले भन्छ ती आउन नचाहेर ठिकै भयो भन्छ, अर्को पक्षले भन्छ होइन अब भुटान जाने, आफ्नो जन्मभूमि फर्किने मान्छेले अडान लियो त त्यहाँ के बिग्रियो भन्ने कुराहरू पनि अब विवादास्पद कुराहरू पनि छन्। तर जे होस्, हामीहरूले सुख पायौँ। अब हामीहरूले ती सुखले गर्दाखेरि सबै कुराहरू हामीहरूले गुमाउँदै पनि लग्यौँ। त्यसपछि सन् 1991 मा UNHCR को समन्वयमा LWS ले शरणार्थीहरूको आधारभूत आवश्यकता घाँस, बाँस र कपडाको प्रबन्ध सुरु गर्यो। भुटान भारत सीमा क्षेत्रमा बसेका पार्टीका भिजिलान्तेहरूले दक्षिण भुटान खाली नभएसम्म परिवर्तन नआउने डर धम्की दिन थाले। अब यी त भएका घटना हुन् त, भोगेका हामीहरूले, बोल्छन् त अहिले मान्छे। यही हो अदूरदर्शिता भनेको, यसैलाई भनिन्छ असक्षमता। तत्कालीन अवस्थाको असक्षमता हो हाम्रो। अब त्यो परिस्थितिले त्यस्तो बनायो हामीहरूलाई पनि। अब कति रोक्न खोजेका मान्छेहरू पनि अडिएनन्। भुटान सरकार त्यही प्रतीक्षामा बसिरहेको थियो। उता अब कसरी हुन्छ झाडु लाउने प्रतीक्षामै थियो भुटान सरकार। कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाइदिन थाल्यो र बढारेर फ्याँक्नु पर्छ, हावाले आफै उडाइदियो। त्यति बेला सूर्यमा आर्मी पसेको सुन्दा गुवाङतिरका मान्छे भाग्न थाले। आजसम्म पनि सेना र प्रहरी नपुगेका गाउँ बस्तीबाट मान्छे भागेका छन्। सेनाको कुटाई पिटाई बलात्कारदेखि शरीरमा खोर्सानी पानी खन्याई माग्नेहरू र जेल नेल परेका व्यक्तिका परिवारहरू अत्याचार खपेर बसिरहेका थिए। त्यो अवस्थामा बसिरहेका थिए त, हाम्रा परिवार निक्लेका थिएनन् त। कतिचोटि आएर कुटे सेनाहरूले, खोर्सानी पानी खन्याइदिए। मान्छे जेलमा छ, घरमा आएर चुटाइ खाने मान्छेहरू छन् हामीसँग। अब त्यस्ता परिवार अडियाएर राखेको, तर अब यो भत्काउने एउटा ग्रुप थियो। यो दुःख लाग्दो कुरा हो। यो भलै के गर्थ्यो, दुई चारजना थपिन्थे होलान् जेलमा, दुई चारजना मर्नेमा थपिन्थे होलान्। सन् 1992मा डोङपा छिमी दोर्जीको तक्लाईमा अज्ञात समूहले हत्या गरेपछि गाउँको कारबारीलाई तिमी देश छाडेर जानु भनेर मौखिक आदेशकै भरमा त्यसले गाउँ नै उल्ट्याएर हिँड्यो। एकजनालाई देश छोडेर जा भनेको थियो त, त्यसले त्यो गाउँ सोरसार पारेर जम्मै टाकटुक लिएर हिँड्यो। अब भएका घटनाहरू हुन् यिनीहरू। अब यो आज मैले बोल्दाखेरि कता कता तितो पनि लाग्यो होला तपाईँहरूलाई, अब यसले भुटानको पक्षमा कुरा गरौँ भन्ने लाग्यो होला, तर अब यो मैले त देखेका भोगेका कुराहरू, सत्य तथ्य कुराहरू मात्रै तपाईँहरूबाट राखेको हुँ। यस्तो भएको रहेछ भनेर जानुन् सबैले भनेर चाहिँ राखेको हुँ। यो भुटान सरकारलाई पनि थाहा छ, हामीहरूलाई पनि थाहा छ। भोलि अब यसलाई खोजेर इतिहास बनाउने मान्छेले यी कुराहरू त खोज्छ, त्यस दिन पनि निक्लिन्छन्, यी निक्लिनुपर्छन्। कति कमी कमजोरी हामीबाट भएर सरकार पक्षबाट कति कमी कमजोरीहरू थिए भन्ने त यो दुधको दुध पानीको पानी एनालाइज त हुन्छ, किनभने त्यो उहिलेको जुग छैन, अब आजको जुग अर्कै जुग हो। यो भुटानी आन्दोलनमा कसले कति अत्याचार भोगेको छ भनेर आजसम्म पनि लेखाजोखा भएको छैन र त्यो आन्दोलनको क्रममा हाम्रो कमी कमजोरी के के भए र सरकारले ती कमी कमजोरीको फाइदा कसरी उठायो भनेर सत्य तथ्य विवरण हामीसँग पनि छैन, त्यो कसैले राखेको छैन। अहिलेसम्म जति कमजोरीहरू छन् सबै भुटान सरकारकै मात्रै कमजोरीहरू हामीहरूले देखाएर आएका छौँ, तर हाम्रा पनि कमजोरीहरू छन् नै, ती एनालाइज गर्नुपर्छ हामीहरूले। जे नहुनु त भइसक्यो। अडिएर बसेकाहरू पनि बाहिर निस्किएका भिजिलान्ते र सेनाका अत्याचारले मार जेल्न नसकेपछि कति देश छाडेर भाग्न बाध्य भएका छन्। दुईपट्टिको चेपारामा त परेका हुन्। यसरी देश छाडेर निस्किएका शरणार्थीहरूको सङ्ख्या 5000 नागिसकेको थियो। घाँस बाँस र कपासको व्यवस्था हुन थालेपछि त्यो सङ्ख्या वात्त बढेर 25,000 पुग्यो। भुटान सरकार जसरी भए पनि दक्षिण भुटानीहरूलाई देश निकाला गर्न लागि परिरहेको थियो। अदूरदर्शी नेतृत्वको असक्षमता यहाँ देखिएको छ। नेतृत्वको सक्षमता कति थियो त त्यति बेला भन्ने कुरा त यसैलाई एनालाइज गर्दा हामी प्रशस्ति पाउँछौँ। कस्तो राजनीतिक अध्ययन गरेका मान्छेले आन्दोलन सुरु गरेको रहेछ भन्ने कुरा यसलाई पछाडि फर्किएर हेर्नुपर्छ हामीहरूले। भलै बाहिर आएका शरणार्थीहरू केही समयको कष्ट भोगाएपछि भाग्यवश दात्री संस्थाहरूले लगिदिए र आज उनीहरू जीवन सुध्रिएको महसुस गरिराखेका छन्। अर्कोतर्फ पार्टीका कार्यकर्ता हौँ भन्नेहरूले पार्टीका नाममा बलजफ्ती चन्दा असुल्ने ब्रह्मलुट कार्य पनि तीव्र रूपमा बढाउँदै लगिरहेका थिए। त्यो समय जनता दुवैतर्फका मारमा चेपिन पुगे। इतिहास इतिहास नै हुन्छ, छोपेर छोपिन सक्दैन, छोपिँदैन, इतिहास कहिल्यै पनि छोपिँदैन। यी दुवै पक्षको घृणित कार्यका शिकार भुटानभित्र हुनेहरू कमजोर मात्र भएनन्, अपितु उनीहरूको भविष्य नै आज सुनिश्चित हुन सकेको छैन। यही कारणले गर्दा भुटानीहरूको भविष्य अहिले पनि, दक्षिण भुटानी नेपालीहरू अहिले पनि भविष्य सुनिश्चित छैन भुटानभित्र। यो जमात त्यहाँ बस्थ्यो, ननिक्लिन्थ्यो भनेदेखि नि अहिलेभन्दा 20 वर्ष अगाडि नै भुटान अर्कै रूप, भुटानमा अर्कै रूप धारण हुन्थ्यो। अब त्यो जनसङ्ख्या त्यहाँ उत्पादन हुनका लागि त धेरै समय पर्खिनुपर्छ। अब त्यसमा पनि अहिले त शासकहरू बाठा भए, मान्छेहरू अलिकति पढालेखा भएर बाहिरै गएर पढेर लेखेर आयो भने पनि उसलाई जागिर सागिरको केही व्यवस्था गरिदिँदैन र उसलाई देशबाट बाहिर पठाइदिन्छ। किनभने जनशक्ति, दक्ष जनशक्ति बाहिरिए पछाडि त्यो देशमा शासन सत्ता ढलपलाउँदैन, बसिरहन्छ, उसकै कब्जामा रहिरहन्छ। त्यस कारणले भुटानले यो नीति अपनाएको छ अहिले, शिक्षित जनशक्तिहरूलाई बाहिर्याउने अनि आफूले सत्ता ओगटेर बसिरहने। भुटानको नियम यो नीति। जे नहुनु थियो त्यही हुँदै आएको छ। नेतृत्व तहबाट हुँदै आएका यस्ता अनेकौं अदूरदर्शी अभियानहरूले आजसम्म भुटान सरकारलाई नै फाइदा पुगेको देखिन्छ। माई बगरमा अलपत्र परेका शरणार्थीहरूको व्यवस्थापनमा नेपालका स्थानीय बासिन्दा, स्थानीय सरकार, मानवाधिकार सङ्घ संस्था, पत्रकार र भुटानी मानवाधिकार संस्था युरोप PFHRB र राजनीतिक दल BPP को व्यवस्थापन र सहयोग तत्कालीन अवस्थाका निम्ति स्वीकार योग्य नै रहेको महसुस गरेका छन्। अब निक्लिएका मान्छेहरू त अब थन्क्याउनु पर्यो, त्यो त प्रशंसनीय उनीहरूले भूमिका निर्वाह गरे त्यति बेला। दक्षिण भुटान खाली हुनुको कारण अनि भुटानी आन्दोलनको विस्तृत रूपमा निष्पक्ष लेखाजोखा, समीक्षा र विश्लेषण गर्न अति नै आवश्यक छ। अब यो त विश्लेषण गर्नुपर्छ यिनीहरूको लेखाजोखाहरू, बाहिर निक्लेकाले के के गरे भन्ने कुराहरू विश्लेषण गर्न त बाँकी नै छ। दिन 2 गुणा र रात 4 गुणाका दरले जनसङ्ख्या वृद्धि हुँदै गएपछि छिट्टै अरू शिविरहरूको स्थापना गर्न आवश्यक महसुस गरी 17 डिसेम्बर 1991मा टिमाई शिविर स्थापना भयो र माई किनारका शरणार्थीलाई स्थानान्तरण गर्ने प्रक्रिया पनि सुरु भयो। शरणार्थीहरूको चाप अझ तीव्र गतिले बढ्दै गएपछि 11 अप्रिल 1992मा शनिश्चरे पथरी शिविर स्थापना गरियो। सन् 1992 को सुरुवातमा शरणार्थीहरूको सङ्ख्या 50,000 नागिसकेको थियो। त्यसपछि 13 जुलाई 1992मा गोलदाप शिविर स्थापना भयो भने बेलडाँगी 1 पनि 13 जुलाईमा स्थापना गरियो। 17 जुलाई 1992बाट बेलडाँगी 2 र 24 जुलाई 1992बाट बेलडाँगी 2 विस्तारितको स्थापना हुन पुग्यो। यसरी बढे शिविरहरू। है, दक्षिण भुटान खाली गर अनि त्यहाँबाट आन्दोलन सफल हुन्छ भनेर त भिजिलेन्तेहरू कराउँदै कुदेका हुन् नि। त्यति बेलाका भिजिलेन्तेहरू जिउँदै अहिले तपाईँ हाम्रै छिमेकी भएर बसेका होलान्। 24 मार्च 1993बाट खुजुनाबारी शिविर स्थापना कार्य सुरु भयो। सन् 1988देखि भुटानले राष्ट्रविहीन बनाउँदै लखेटेका शरणार्थीहरूको व्यवस्थापन गर्न सजिलो कुरा थिएन। निक्ली त गए। 1994सम्म शिविर स्थापना र व्यवस्थापन कार्य युरोप र PFHR को संयुक्त प्रयासमा सञ्चालन भएको थियो भन्ने विश्वास रहेको पाइन्छ। तर त्यसपछि काम गर्ने कालु मकै खाने भालु जस्ता नयाँ सङ्घ संस्था देखा पर्न थाले। अब यहाँ पनि आएर बिगार दिए। कतिपय सङ्घ संस्था परिवारमुखी हुँदै गए, कतिपय भुटान सरकारको सहयोग र निर्देशनमा शरणार्थीको नाम बेच्ने र पैसा कमाउने धन्दामा लागेका थिए। यद्यपि सबै सङ्घ संस्थाहरू शरणार्थीका लागि अभिशाप पनि थिएनन्, तर केहीले पीडितहरूको आलो घाउ, आशा र अधिकारलाई व्यापारका रूपमा उपभोग गर्न थाले। यो अब हामी जान्दछौँ होला नि, यस्तो कुराहरू त शिविरमा आउँदाखेरि को अवस्था, शिविरमा आएदेखि पछाडिका अवस्थाहरू त हामीहरूलाई थाहा छ नि त, भोगेका छौँ, हामीहरूले देखेका छौँ, जानेका छौँ। सङ्घ संस्था कति थिए, नेता कति थिए शिविरमा, पार्टी कति थिए, तपाईँहरूसँग लेखाजोखा छ? छैन भने यी पनि सुन्नुहोस्, यी पनि आउँछन् यस मुनिबाट, यसका मुनिका कथाहरू यी पनि छन्। हिजो पनि हामीमाथि यिनीहरूले शासन गरे, आज पनि हामीहरूलाई यिनीहरूले नै कजाएर कुद्न खोजिराखेका छन् अहिले पनि।
आँसुले आफ्ना कथा व्यथा दर्द पीडा बगाउने गर्दथे भने कतै आँखा र अनुहारले खुसीका किरणहरू बताउँथे र आफ्नै जन्मभूमि फर्किने आशाका दिनहरूको पर्खाइमा छाप्रो कुरेर जीवन बिताउँदै थिए। आज पनि कति शरणार्थीहरू देश फिर्तीको आशा लिएर शिविर कुरिरहेका छन्। आज पनि छ त, आशामा बसेका छन्, बाँचेका छन्, उही शिविरमै छन्। भुटानी प्रजातान्त्रिक आन्दोलन असफल हुनुमा नेतृत्व वर्गको असक्षमता, लालच, दम्भ, अल्पबुद्धि जस्ता अनेकौं अज्ञानताका शिकार शरणार्थीभन्दा बढी राजनीतिक बन्दी र भुटानभित्रका जनता हुन पुगेका छन्। अब ती जेलमा बसेका मान्छेका बारेमा कोही बोलो? एकजना मान्छे बोल्छ, मैले अघि नै भने नि, त्यो हो राम कार्की नेदरल्यान्डबाट। अरू कोही बोल्छन्? बोल्दैन नि। ती जेलमा सँगै बसेर फर्केर आएका साथीले पनि बिर्से, इभन उनीहरूका बाबुआमाले पनि बिर्सिसके, उनीहरूका दाजुभाइले बिर्से, दिदीबहिनीले बिर्से। छन् त अहिले पनि राजनीतिक बन्दीहरू। अब शिविरमा बसेर बलराम पौडेल कराउँछन्, टेकनाथ रिजाल कराउँथे शरणार्थी काण्डमा फाँसिएपछि टेकनाथका मुखमा सेलोटेप टालियो। अब एकजना शिविरमा उता रहेका बलराम कराउने, बेला बेला कराउँछन्, अनि यता रहेको राम कार्की। अरू कोही बोलेको सुन्नु भएको छ? कोही बोल्दैन नि। अब हामीसँग बोल्न नसक्ने मान्छे त छैन नि त कोही पनि। भुटानका मेम्बर, एसेम्ब्ली मेम्बरदेखि लगेर मण्डल, कारबारी, गाउँबुढाहरू सबै छन् त हामीसँग। ठुल्ठुला ओहदामा काम गर्ने कर्मचारीहरू भुटानमा। ती आज कोही बोल्न सके सकेनन् नि, कोही बोल्दैनन्, चुप्प लागेर बसेका छन्। यसको कारण छ चुप्प लागेर बस्ने। पार्टीका नेता शिविरमा आएर चाहिँ नि म नेता हुँ भनेर चाहिँ छाती फुलाएर विदेशबाट पैसा खाएर हिँडेकाहरू आज कहाँ गए? तपाईँ हाम्रा अगाडि आएर एक शब्द बोल्न सके सकेनन् नि। कोही साधु भएर उहाँ नेपालमा गएर बसेका छन्, कोही पण्डित भए। ल हेर्नुहोस् त अवस्था कहाँ पुग्यो। शरण भुटानी आन्दोलन केमा गएर टुङ्गिँदैछ अहिले? यही पनि किन बोल्दैनन्? यी पनि म तपाईँहरूलाई कुनै समयमा यो पनि प्रस्तुत गरौँला, किन बोल्दैनन्, यिनीहरूले बोल्न नसक्नुको पछाडि कारणहरू के के छन्, कुनै समयमा यसको पनि चर्चा गरौँला। अझै लामो समयसम्म यी परिणामका शिकार भएर बाँच्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना गराएर हामी मोज मस्तीमा निर्लिप्त भएका छौँ। यो कलङ्कको हार नेतृत्व वर्गले लगाउनुपर्छ। यसको ठुलो हार चाहिँ यी हाम्रा नेता हुँ भन्ने छन् नि, यो कलङ्कको हार चाहिँ उनीहरूले लाउँछन्। अनि औँठी, बाला, चुन्द्री, मुन्द्री यी प्रत्येक जुन सामग्री हुन्छन् नि त्यो चाहिँ हामीहरूलाई पनि आउँछ, हामी पनि त्यसको जिम्मेवारी हौँ। यी चुन्द्री मुन्द्री त हामीहरूले पनि लाउनुपर्छ, हामीहरूलाई पनि पर्छन् भागीमा यी कलङ्कका चुन्द्री मुन्द्रीहरू। इतिहासले पार्छ। मैले सुरुमा पनि भन्दैछु नि, इतिहास कहिल्यै पनि इतिहासले घुँडा टेक्दैन। जुन दिन उसले उठ्न टाउको उठाउन सक्छ नि, त्यो दिन त यी हारहरू ल्याएर लगाइदिन्छ इतिहासले। 20 वर्ष शरणार्थी तपस्यामा रहँदा हामीलाई लुट्न र क्रूरता मात्र सिकाएन, आफूसँग भएका सृजनशील ज्ञानहरू बाँड्न पनि सिकाएको छ। आफूसँग भएका ज्ञान गुणहरू बाँड्न पनि सिकाएको छ, अनुभवहरू सेयर गर्न पनि सिकाएको छ, मानवताका विषयमा पनि चेतनाहरू आएका छन्, देश विदेशका कुराहरू सुन्न पाएका छौँ, देख्न पाएका छौँ, राजनीतिक चेतनाहरू पनि हामीमा आएका होलान्। मानवीय सम्बन्ध र सहयोग, भाषा, सांस्कृतिक, राजनीतिक ज्ञान चेतना जस्ता मानवताहरूको अमूल्य पाठ सिकाएको छ। त्यो क्याम्पमा बस्दाखेरि पनि यस्ता कुराहरू त सिकाएको छ हामीहरूलाई, त्यहाँको परिस्थितिले सिकाएको छ। मास्टर आएर घर घरमा पढाएको होइन, त्यहाँ धेरैका परिस्थितिले यी कुराहरू सिकाएको छ। अब यो सिकाएका कुरा आज कहाँ परिणत भयो त भन्दा एउटा ग्रुप पण्डितका पछाडि कुद्ने ग्रुप, पण्डितहरूले डोर्याउने ग्रुप निक्ल्यो, अर्को डलरका पछाडि कुद्ने ग्रुप निक्ल्यो। चेतनाको डाइभर्ट यहाँ गएर भयो भन्दै म आज तपाईँहरूबाट बिदा लिने अनुमति मागेँ। हस् त।